हेर्नुहोस्, काठमाडौँ 255, 114 चाहिँ नारायणघाट रहेछ। अब यहाँबाट मेरो मूल्याङ्कन अनुसार चाहिँ म 4 घन्टामा चाहिँ नारायणघाट पुऱ्याउँछु जस्तो मलाई लाग्छ। ल गाइज होइन, पाल्पादेखि बुटोल आइयो। हामी चाहिँ अब उताको बाटो चाहिँ धुलो भएर होइन, म यहाँ भित्रबाट आएको छु ट्राफिक चोक निस्किएर। अनि त्यसपछि अझै पर कुन ठाउँ गरे, हस्पिटल लाइनतिर निस्किने भएन र यताबाट आएको छु। हेर्नुहोला, भर्खर बुटोल आएको छु। 8 बजे हिँड्ने भनेको 9 बजे थियो तानसेनबाट हिँड्दा, 10:15, 10:30 भएको छ अहिले चाहिँ, 10:30 भएको छ। अब कतातिर गएर खाना पनि खानुपर्ने हुन्छ,
मेला हुने मिति 2080 ज्येष्ठ 9 र 10 गते।
हेर्दै गर्नुहोला होइन त। बुटोल बजार देख्न सक्नुहुन्छ, यो बुटोल बजार हो। बुटोलको गर्मीले मलाई गर्मी बनायो।
255 किलोमिटर आउँछ यहाँदेखि।
ल हेर्नुहोस्, काठमाडौँ 255, 114 चाहिँ नारायणघाट रहेछ। अब यहाँबाट मेरो मूल्याङ्कन अनुसार चाहिँ म 4 घन्टामा चाहिँ नारायणघाट पुऱ्याउँछु जस्तो मलाई लाग्छ।
पुरा सही हो।
गाइज यहाँ पढ्नुहोस् त, बिस्तारै आइज हल्ला, हर्न बजाउँदैमा बाटो ठुलो हुन्छ र मुर्दार गरे। कुरा सही हो, कुरा सही हो, कुरा सही हो। अब गाइज यो बाटो हेर्नुहोस् होइन, यस्तै छ। यो कहाँसम्म यस्तै हो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर नारायणघाट पुग्दासम्म चाहिँ बाटो यस्तै हो भन्ने चाहिँ मलाई थाहा छ होइन। अब यस्तो बाटोमा यहाँ चाहिँ दगुराउने 2 मिनट दगुरा छ, त्यसपछि फेरि 1 मिनट सुस्त चला छ, फेरि 2 मिनट दगुरा छ, 1 मिनट सुस्त चला, लास्टै झ्याउ बाटो छ। अब यहाँ दगुरायो फेरि त्यस्तै छ।
म चाहिँ त्यसरी हेर बाटो त।
यो कहाँ लान्छ के, यो कहाँ छ र सिमेन्ट फ्याक्ट्री यता?
अँ, राम्रो गाडी पस्किएको।
गाइज यति बेला होइन 11:45 भइसकेको छ। म दाउन्नेको उकालोमा आएको छु। बाटो त एकदम धुलो छ होइन, कहिले बन्ने हो यो बाटो, कहिले बन्ने हो? लास्टै धुलो छ, लास्टै खत्राङ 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 छ। धुलोले बाटो केही पनि देखिन्न, अगाडि गाडी आएर हाने पनि देखिन्न होइन। म कति उफ्रिरहेको छु, धुलै धुलो धुलै धुलो।
यस्तो छ, यस्तो छ।
अगाडि बस्नु पर्थ्यो नि अघि। यहाँ त हुन्छ कि नै खानाहरू? हुन्छ नि यहाँ।
खाना बन्छ हजुर? ल
अलि भित्र हाल्नु न।
हामी चाहिँ अहिले दाउन्ने आएको अवस्था होइन। के छ त, कस्तो लागिरहेछ त,
ए
कस्तो लागिरहेछ त? खाना खानु पर्यो होइन। अब चाहिँ हामी दाउन्ने आएको अवस्था।
उतापट्टि बस्नु।
मेरो अवस्था हेर्न सक्नुहुन्छ होइन, यस्तो छ, यस्तो छ होइन। अब चाहिँ खाना खान भित्र जानु पर्यो होइन। हेर्न सक्नुहुन्छ, बसौँ न।
के छ?
अब यता बस्नु पर्यो होइन, यहाँ ट्याक्क
मैले त ब्याग त लिएर हिँड्नु सामान हरायो।
होइन। गाइस, यसमा तपाईँहरू के भन्नुहुन्छ? यो बाटोलाई तपाईँले के भन्न चाहनुहुन्छ? खानासाना खाएर दाउन्नेबाट हामी फेरि आजको यात्रालाई अगाडि बढाउँदै हामी अगाडि हिँडिसकेका छौँ। खाना चाहिँ दामी थियो होइन, एकदम मिठो लाग्यो, ठिकै थियो, के भन्ने हो र होइन। अब खाना खाएपछि चाहिँ राइड गर्न चाहिँ अलि झेउलाए जस्तो हुन्छ, तर एक्साइटेड छु होइन। काठमाडौँ भनेको विदेश हो के, विदेश हिँडे जस्तै लागिरहेछ होइन। त्यही भएर एक्साइटेड पनि छु, झेउ लागे पनि होइन, कति बेला पुगिन्छ भनेर कुदाएको छु, कुदाएको छु। That's all. अब दाउन्नेको उकालोपछि अब दाउन्नेको ओह्रालो सुरु भएको छ। यहाँबाट तु दगुरिरहेछ, यस्तै हो।
अचर अचर जोडेर भावनाहरू सबै बोकेर
अब गर्मी चाहिँ लास्टै रहेछ है, लास्टै तातो हावा चलिरह होइन। त्यही हो, अरू गफ आउन्न होइन। हो, समस्याको पहाडसँगै जुधेर देखाउने छु, बाटो अप्ठ्यारो छ तैपनि कुदेर देखाउने छु। दुनियाँले अवरोध जतिसुकै गरोस्, ढिलो चाँडो गन्तव्यमा पुगेरै देखाउने छु। गाइज, म त खत्रै सायरी भन्छु नि, अगाडिको गाडीमा पढेर पुग्छ होइन। रोयल वनवाटिका बुटोलबाटै आएको गाडी रहेछ होइन। यसरी फुत्त झ्यालबाट बाहिर फाल्नु हुँदैन। हामीले हाम्रो वातावरण आफै जोगाउने हो, अरूले जोगाइदिने होइन होइन। डस्टबिनमा राख्नुपर्छ, त्यसलाई ठाउँमा डिस्पोज गर्नुपर्छ। यो त भएन नि।
बाटो त। ओइ ओइ ओइ, ओभरटेक गर्न नि गाह्रो रहेछ हौ।
All the Indian tourists only.
ल गाइज, लास्टै अफरोड बाटो थियो होइन। त्यसपछि अब बल्ल बिच बिचमा चाहिँ यो राम्रो राम्रो बाटो आएको रहेछ। त्यही हो, बाटो भनेको सिधा स्ट्रेट लाइन 180 डिग्रीमा छ होइन। तर के गर्ने, कति बाटो बिग्रेको छ। यहाँ त बोलेको सुनिन्न होला। चारकोसे झाडी बाटो भ्याइयो, खस्यो। ओ हेर, सब बसबाट झरेर मूत्र विसर्जन गरिरहेछ। यस्तो छ बाटोको बिजोग। अब नारायण घाट आउन आउन लागेको छ।